आदरणीय दर्शकवृन्द, आज हामी यस मृगस्थलीमा आएका छौँ। पशुपति क्षेत्र विकास कोष अन्तर्गतको यो एउटा पर्दछ, जहाँ गोरक्षनाथको मन्दिर छ, यहाँ गोरक्ष पीठ छ। सोही गोरक्ष पीठका पीठाधीश एवं राष्ट्रगुरु योगी नरनाथका उत्तराधिकारी आज हामीसँग आजको यो कार्यक्रमको यो संवादमा हुनुहुन्छ। राष्ट्र संरक्षण साप्ताहिक लगायत सेभ the nation media अनि रिटायर्ड क्लब अफ नेपालको यो प्रस्तुति प्रतिभाका खोजीहरू जस्तै आध्यात्मिक चिन्तन र त्यस पछाडि राष्ट्रमा कुन कुन कुराहरूलाई सपोर्ट गर्ने कुराहरू के के छन् त्यसैका विषयमा आज हामी शीर्षनाथ योगी शीर्षनाथसँग कुराकानी गर्न गइरहेका छौँ। आदेश महाराज, सन्चै छ?
सन्चै छ।
राष्ट्रमा गोरक्षनाथका धेरै पीठहरू छन्। यी पीठहरूमध्ये मृगस्थलीको पीठ चाहिँ कुन पीठ पर्दछ?
धन्यवाद। यो राष्ट्रको संरक्षण गर्ने नै गोरक्षनाथ र यो प्रथम यो अधिराज्य मात्रै नभएर विश्व मानव समुदायको लागि पथ प्रदर्शक गर्ने यो सिद्धाचल मृगस्थली गोरखनाथ मन्दिर नै प्रथम गोरक्षनाथको पीठ पर्दछ।
हजुर, गोरक्षनाथले विभिन्न ठाउँहरूमा चाहिँ हजुरको चाहिँ भ्रमणको क्रममा जहाँ जहाँ रहनुभयो त्यहाँ त्यहाँ पीठ बन्दै गयो होइन। त्यो मध्येको यो पनि मृगस्थलीको पनि एउटा पीठ हो, जसले चाहिँ राज्यमा के कस्ताहरू घटना भएका छन् ती कुराहरूलाई चाहिँ अवगत अन्तर्गत लान्थ्यो पहिले, र अहिले चाहिँ के कस्तो गर्दैछ?
अब गोरक्षनाथ आदिनाथ शिवको अवतार, प्रथम अवतार योग मार्गद्वारा अवतरित गोरक्षनाथ यो पहिले अवतरण भएको गोरक्ष गुफा गोर्खामा।
हजुर।
त्यसरी यो राष्ट्रमा अथवा विश्व मानव परिवारमा जहाँ मतलब सङ्कटको अथवा अधर्मको अवस्था आइपर्दाखेरि त्यो ठाउँमा उपस्थित भएर यो मानव समुदायका सङ्कटलाई कसरी समाधान गर्ने भन्ने प्रसङ्गहरू उहाँको रहन्छ।
हजुर। हजुर।
र त्यसै प्रसङ्गमा यो मृगस्थलीमा पनि आएर यो बागमतीको किनारमा 12 वर्षसम्म एक आसनमा बसेर मेघमाला नागको आसनको नागलाई आसन बनाएर बसेको यो सिद्धाचल मृगस्थली हो।
हजुर। हजुर।
गोरक्ष राष्ट्र नेपाल सिद्धाचल मृगस्थली यत्र गोरक्षनाथेन मेघमाला सन्निकृता भनेर यसको प्रसिद्धि छ। र यसरी यो ठाउँमा प्रकट भएर यो ठाउँमा तपस्या गरेको सिद्धाचल मृगस्थली सिद्ध अचल भएर बसेको ठाउँ मृगस्थली हो यो।
हजुर। हजुर, मृगस्थलीमा एउटा तपस्वित स्थान भएर
12 वर्ष
गोरखनाथ चाहिँ यहाँ आएर तपस्या 12 वर्षसम्म
12 वर्षसम्म एक आसनमा बसेर तपस्या गरेको तपस्थली हो।
तपस्थली। हामी योगी राष्ट्रगुरु योगी नरनाथ का तर्फतिर जाउँ। लामो समयसम्म चाहिँ यहाँ एउटा चाहिँ योगीकै राष्ट्रगुरु योगी नरनाथकै एउटा चाहिँ उसमा बस्नु भएको छ। अहिले उहाँकै एउटा उत्तराधिकारी रूपमा हुनुहुन्छ। हजुर, जस्तो कि देवघाट बागेश्वरीमा पनि बस्नुभयो होइन, त्यो त्यतिखेरको समयको कुरा र अहिले यहाँ हजुर जुन उत्तराधिकारी भएको समयको कुराहरूलाई के फरक मान्नुहुन्छ हजुरले?
फरक मान्ने विषय भन्दा पनि हामी मतलब यो राष्ट्रमा सुख शान्ति, विश्व कल्याण, विश्व शान्ति, राष्ट्र कल्याण, राष्ट्र शान्तिको लागि हामीले आफ्नो बल बुद्धि र योग तपस्याद्वारा के गर्न सकिन्छ त्यो कर्महरू हामी गर्दै जाने हो, हाम्रो कर्म भनेको हो।
हजुर हजुर
त्यसै गरी मतलब जसरी योग मार्ग प्रचार गर्नको लागि गोरखनाथको अवतार भयो, त्यसैमा गोरखनाथकै अवतारभित्रको योगी नरहरिनाथ पनि यस समयको गोरखनाथको प्रतिरूप नै हुनुहुन्छ।
हजुर
उहाँले यो राष्ट्रलाई आफ्नो जीवनभर एक निमेष पनि खाली नराखेर सजग गराइराख्नु भएको यो धर्म, अर्थ, काम, मोक्ष सबै कुरालाई र विश्व मानवलाई यो राष्ट्र यस्तो हो, विश्व कल्याणकारी हो, विश्व शान्तिमय हो, यस्तो ऐतिहासिकता यसको यो हो भनेर विश्वमा चिनाउनु हुने योगी नरहरिनाथ यो राष्ट्र अध्यात्ममय राष्ट्रको बारेमा चिनाउनु भयो र उहाँले हामीलाई दिएको मार्गदर्शन अनुसार हामीहरू गौसेवा, मठको सेवा र राष्ट्रको सेवा हामीले मतलब गरिआएको कुरा हो।
हजुर। भनेपछि राष्ट्रगुरुले यावत रूपमा आध्यात्मिक क्षेत्रलाई ओगटेर गोरखनाथको जुन यावत कुराहरूलाई चाहिँ पछ्याएर होइन राष्ट्रको उत्थान होस् भन्ने क्रमले अहिलेसम्म ल्याएको थियो।
हो।
यहाँले तत्कालीन अवस्था र अहिलेको अवस्थामा फरक यति पाउनुभयो होइन।
हो।
अहिले पशुपति क्षेत्र विकास कोषले महाभूकम्प पछाडि जीर्ण भएका घरहरू भत्काएर अहिले बनाउने क्रम छ। त्यही क्रममा यो पीठलाई चाहिँ कसरी हेर्दछ?
यो पशुपति विकास कोषको सकारात्मक कुराहरू छन्। हाम्रा योगीराजज्यूले हाम्रो राष्ट्रका लागि यो सङ्कलन गरेको सङ्कलित कृतिहरू हाम्रो योगीराज जो प्रथम आश्रम हो उहाँ बस्नुहुने भवन यो भूकम्पको समयमा यो भत्किएर पुरातत्व, इतिहास, भूगोलका र धर्म, संस्कृति, सभ्यताका सम्पूर्ण सामग्रीहरूलाई हामीले अहिले हामी बसिरहेको यो भवनमा लिएर हामी राखेका छौँ र यहाँ योगी नरहरिनाथ पुस्तकालय तथा सङ्ग्रहालय पनि हामीले स्थापना गरेका छौँ।
हजुर हजुर
र यसै क्रममा अहिले यो भूकम्पले हाम्रो यो गोरक्षनाथको सट्टल, गोरखनाथको ठिक उसमा छेउमा रहेको सट्टल पनि भूकम्पको कारणले विघ्न बाधा पर्न गएको हुनाले त्यसलाई पनि बनाउने र योगी नरहरिनाथको आश्रमलाई पनि बनाउने अहिलेका यो वर्षको योजनामा छ र यो बन्दैछ, सुरु गरिसकेको छ।
बन्दैछ। हजुर हजुर
यो हाम्रो मतलब ठेक्का गरेर ठेक्काबाट यो सुरु भइसकेको अवस्था छ र उहाँहरूको हेर्ने मतलब हामी मतलब गोरखनाथप्रति राम्रो सकारात्मक कुराहरू छन्, केही कमीहरू पनि छन्।
हजुर
त्यसमा अहिले हामी पानीको एकदम दूर अवस्थामा छ।
हजुर।
यो राष्ट्रको वर्षाको सिजनले होइन, तर हामी पहिल्यैदेखि यो 10-8 वर्षदेखि नै हामी मतलब खानेपानीदेखि पीडित छौँ।
वर्षाको सिजनले। हजुर
हामी पहिला यो उसले खानेपानीको यो लाइन आउँथ्यो अनि त्यो लाइन हाम्रो तलबाट मोटरबाट माथि फ्याँक्ने क्रम चलिरहेको थियो।
हजुर अभाव छ। हजुर
त मोटर बिग्रियो, त्यो मोटर अहिलेसम्म बनेन, त्यो घर पनि भट्टाभुङ्ग भयो। त्यो पानीको खानेपानीको लाइन पनि छुटाएर अन्यत्रै वितरण गरियो। यो हाम्रो भोग भण्डारा चल्ने, साधु सन्त अतिथि अभ्यागतको सेवा सत्कार गर्ने र यहाँ मतलब विश्वभरिका अतिथि अभ्यागतहरू यो गोरखनाथको दर्शन गर्नको लागि आउनुहुन्छ। यहाँ राम मन्दिर, विश्वरूप र पशुपतिनाथ र गुह्येश्वरी मनोकामना माताको दर्शनार्थीहरू, गौरीघाटको दर्शनार्थीहरूको लागि यहाँ यस्ता कुराहरूको समस्या भइरहेको अवस्था छ अहिले।
हजुर।
पानीको समस्या छ। हजुर हजुर।
पानीको समस्या। अहिले त यति बेला त एकदम शून्य। हाम्रो मतलब यहाँ मृगस्थली डाँडामा बस्ने सम्पूर्ण मानवले एउटै कुवामा पानी खाने गरेको छ। त्यो पानी पनि अहिले सुकेको अवस्था छ, एकदम सङ्कट अवस्था छ।
सुकेको अवस्था छ, सङ्कट अवस्था छ। बृहत आध्यात्मिक परिषद मार्फत योगी नरनाथ यो पुस्तकालयहरू चाहिँ अहिले हामीले सञ्चालन गरिरहेको छ। कस्ता कस्ता पुस्तकहरू संरक्षण छन् र कस्ता कस्ता पुस्तकहरू संरक्षण गर्न बाँकी छन्?
अब यस विषयमा यो योगी नरहरिनाथज्यूको प्रथम आश्रम जुन थियो त्यसमा हाम्रो यो गुरुजीको समाधिको तुरुन्तैपछि गुठी संस्थानबाट लाहाछाप लगाएर राखियो र 13 वर्ष 1 महिनासम्म त्यो लाहाछाप लगाइएपछि त्यहाँ धमिरा मुसा आदिद्वारा 80% नोक्सान भएको देखिन्छ।
हजुर।
र त्यसैमा त्यही धुलो मुलोमा हामीले जे जति प्राप्त गर्न सक्यौँ त्यसमा अहिले हाम्रो बृहत् आध्यात्मिक परिषदले यो त्यसबाट छानेर सुरक्षित जे पर्चा, चिठी पत्र, पुस्तक योगीजीका 571 कृतिहरू मध्येमा हामीसँग अहिले प्राप्त भएको 359वटा पुस्तक र 54,000 यो पत्रपत्रिका, चिठी पत्र आदि समेत गरेर यो पुरातत्वको, इतिहासको, धर्म संस्कृति सभ्यताका सामग्रीहरू, कृतिहरू त्यति त्यसलाई हामीले स्क्यानिङ गर्ने, फोल्डर फाइलमा राख्ने र हाम्रो यो के भन्छ त्यो हार्ड डिस्कमा सुरक्षित राख्ने, कम्प्युटरमा सुरक्षित राख्ने र यो पुस्तकालयको स्वरूप हामीले यो गएको चैत्र हाम्रो यो बृहत् आध्यात्मिक परिषद संस्थाको 52 वार्षिक उत्सवको दिनमा हामीले यो योगी नरहरिनाथ पुस्तकालय तथा सङ्ग्रहालय पनि स्थापना गरिसकेको अवस्था छ, जसमा 54,000 जति हामीले ती सामग्रीहरूको सङ्ग्रह गरेको छ।
हजुर। कम्प्युटरमा 54,000।
54,000।
54,000 पुस्तकहरू, चिठी पत्र आदि इत्यादिहरू चाहिँ अहिले हामीले संरक्षणमा छ, हाम्रो संरक्षणमा छ।
हो हो हो।
बृहत आध्यात्मिक परिषदले अरू के के गर्न चाहँदैछ त?
बृहत् आध्यात्मिक परिषद यो यस्तो संस्था हो, यो एउटा ऐतिहासिक संस्था हो। यस बृहत् आध्यात्मिक परिषद योगी नरहरिनाथज्यूले 2022 साल चैत्र 1 गते दाङ, राप्ती अञ्चलको दाङमा
र स्थापना
यो मतलब बृहत् आध्यात्मिक सम्मेलन गरेर महेन्द्र राजाद्वारा उद्घाटन गराएर महेन्द्र राजाको सदिच्छा अनुसार एउटा स्थायी समिति बनोस् भनेर त्यही अनुसारको यो बृहत् आध्यात्मिक परिषद संस्था जन्मियो र
जन्मियो। हजुर।
त्यो संस्थाद्वारा योगीजीले यो राष्ट्रको कल्याणको कामहरू आफ्नो जीवनभरि गर्नुभयो, जसमा मतलब दाङ संस्कृत विश्वविद्यालय पनि यसैको अन्तर्गतको हो।
अन्तर्गत। हजुर।
त्यसरी उसमा त्यसपछि पनि यो बृहत् आध्यात्मिक सम्मेलन 23 सालमा उसमा देवघाट धाममा, 24 सालमा हनुमान ढोका काष्ठमण्डपमा र जनकपुर धाममा पनि बृहत् आध्यात्मिक सम्मेलन गर्नुभयो।
हजुर।
र त्यसपछि उहाँले यो धर्म जागरण, राष्ट्रलाई जागरण, जनमानसलाई जागरण, जहाँ गए पनि योगीले सम्पूर्ण मानवलाई जागरण गर्ने अवस्थामा 129वटा कोटी होम, 5वटा शिवयाग र 45वटा लक्ष्य होम र देवघाटमा 2053 साल माघ त्योभन्दा पहिला 2050 साल फागुन शिवरात्रि 26 गतेका दिन प्रथम विश्व योग आयुर्वेद सम्मेलन गर्नुभएको छ देवघाटमा।
देवघाटमा। हजुर
अनि त्यो सम्मेलनको उहाँले सम्मेलनको उद्देश्यमा यो विश्व योग आयुर्वेद विश्वविद्यालयको प्रस्तावना राख्नुभएको छ।
हजुर।
त्यसै गरेर 2053 साल माघी यो सरस्वती जयन्तीका दिनमा प्रथम विश्व बौद्धिक सन्त सम्मेलन गर्नुभएको छ। र त्यो 53 सालमा माघी श्रीपञ्चमीको दिनमा अनि त्यसबाट उहाँले एउटा यो पञ्चभाषा विश्वविद्यालयको प्रस्तावना गर्नुभएको छ।
53 सालमा। हजुर। श्री पञ्चमीका दिन। हजुर हजुर हजुर
र त्यसरी 2037 सालमा उहाँले वीरगञ्जमा विश्व हिन्दू महासम्मेलन गर्नुभयो र यो बनकाली गौशालामा हिन्दू धर्म सम्मेलन गर्नुभयो। कालीस्थान झापामा यो के भन्छ साहित्य सम्मेलन गर्नुभएको छ। र त्यसरी यो कोटिहोम पनि राष्ट्र र अन्तर्राष्ट्रमा दिल्लीमा, जोधपुरमा, जयपुरमा, नागपुर महाराष्ट्रमा यसरी कोटिहोम गर्नुभएको छ।
हजुर
र अस्ट्रेलियामा पनि पञ्चम धाम पशुपतिनाथको स्थापना गर्नुभएको छ। यहाँबाट त्यसपछि त्यो स्थापनापछि गुप्तेश्वर पञ्चम पशुपतिनाथ धामको स्थापनापछि यहाँका अरू स्वामीजीहरू पनि गएर त्यहाँ थुप्रै स्वामीजीहरू पुगेर त्यो ठाउँमा कथा गरेर आइसक्नु भएको छ। र यस्तै अमेरिका, जापान आदिको भ्रमणमा पनि अब यसमा यो उसमा जापानमा पनि उहाँले कोटिहोम गरेर विश्व शान्ति, विश्व कल्याण गर्ने त्यो कुराहरू भएको, अमेरिकामा पनि यस्ता कुराहरू र यसरी उहाँको प्रचार प्रसार गर्ने र हाम्रो आफ्नो मौलिकता, मूल कुरो के हो भने हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण संस्कृति कला, भाषा भूषण संस्कृति कला कता छन् थरका थला, तल हुँदा थारू कसरी भयो, जेठो वेद हिमालो सकलको कैलाश साक्षी छ यो भन्ने कुरा विश्व मानवलाई जनाउनको लागि यो कर्महरू गर्नुभयो।
हजुर। प्रचार प्रसार गर्दै।
जस्तै के भन्छन् यो
इरान। हजुर।
इरानहरू उहाँहरू मतलब यहुदीका सन्तान, कृष्णका सन्तान। त तपाईँहरू यो आफ्ना पुर्खौलीको बारेमा उहाँहरूलाई ज्ञान गराइसकेपछि उहाँहरू त्यो बमतिर होइन ओमतिर लगाउने र उहाँको लिखित प्रकाशित पनि छन्। बमले होइन ओमले शान्ति दिन्छ र बमलाई ओमले पानी पानी गराउँछ भन्ने उहाँको सिद्धान्त। र हामी मतलब यसरी वसुधैव कुटुम्बकम, विश्व एक मानव परिवार हो र हामी एक हुनुपर्छ, एक अर्कालाई द्वेष गर्नु हुँदैन, एक अर्कामा रिस राग गर्नु हुँदैन, हामी त्यो अज्ञानतावश यो भएको हो भन्ने कुराहरू उहाँहरूले यो
दर्शाउनु भएको छ।
विश्वका मानवलाई जनाउन खोजेको, बुझाउन खोजेको कुरा हो। त्यसरी यो हप्सीहरू वाल्मीकिका सन्तान, यो रुस ऋषिबाट रुस भएको हो र त्यहाँ पनि यो अजरबैजानमा शिवालय भेटिएको छ।
रुस। भेटिएको छ। हजुर
त्यसको बारेमा पनि योगीजीले व्याख्या गर्नुभएको छ, लेख्नु भएको छ।
हजुर हजुर।
त्यो
अब राष्ट्रगुरु योगी नरनाथका धेरै पुस्तकहरू एउटा जीर्ण अवस्थामा छ। अहिले बृहत आध्यात्मिक परिषदले एउटा पुस्तकालयको रूपमा खोलेको छ, त्यसलाई संरक्षण गरेको छ। अब त्यो जीर्ण भएका पुस्तकहरू प्रकाशनतिर चाहिँ बृहत आध्यात्मिक परिषद लागेको छ कि छैन?
हामीले अब यो जनसहयोगबाट अहिलेसम्म हामीले गरेको कर्महरू जनसहयोगबाट नै भएको कुरा हो र हामी सरकारमा पनि हाम्रो निवेदनहरू गएको छ, तर सरकारबाट अहिलेसम्म एक कौडी पैसा सहयोग भएको छैन।
हजुर
र यो काम मतलब सरकारले नै हेर्नुपर्ने मूल गरेर उसको नै कर्म हो। यहाँ जति हामीले अहिले 54,000 हामीले जुन संरक्षणका कुराहरू गरेका छौँ, त्यो 54,000 जुन स्क्यानिङ र फोल्डर फाइल आदिमा जुन संरक्षण गर्ने कर्म भयो, यदि सरकारको पैसा लगाएको भए त्यसमा 50-60 लाख रुपियाँ लाग्थ्यो होला। तर यहाँ स्वयंसेवक बनेर जसरी योगी नरहरिनाथ स्वयंसेवक बनेर सरकारको एक कौडी पैसा पनि आफ्नो जीवनभर नलिएर कर्म गर्नुभयो, त्यसरी नै हाम्रा यहाँ साथीहरूले आफ्नो तन मन धन लगाएर विश्वकेशीजी सहित हाम्रा परिषदका अन्य सम्पूर्ण सदस्यहरू र बाहिरका सहयोगी साथीहरू दाताहरूको सहयोगबाट यी कर्महरू भइराखेका छन्।
हजुर। सदस्य दाताहरू। हजुर
तर मूल उसले सरकारले यो सहयोग गर्नु अनिवार्य छ, गर्नुपर्छ।
हजुर हजुर
उसको पनि यसको हाम्रो राष्ट्रको जुन मुहारलाई विश्वमा उज्यालो बनाउने कुरा जुन कुरा छन्, यसमा पुरातत्वका, इतिहासका, भूगोलका कुराहरू छन्। सरकारले पनि हामीलाई बृहत आध्यात्मिक परिषदलाई निर्धक्क भएर हामी मतलब कौडी पैसा यता हिनामिना गर्ने, हामीले भत्ता खाने लट्टा खाने यस्तो गर्ने हाम्रो चलन छैन। त्यस्तो नगरेर हामीले त्यसलाई सम्पूर्ण रूपमा यसैको संरक्षणको लागि प्रकाशनको लागि हामीले मतलब त्यसमा लाग्ने हाम्रो स्वभाव हो र मतलब योगीजीले हामीलाई त्यो कुरा सिकाएर जानुभएको छ र हामीले पनि त्यही गर्छौँ।
हजुर
हामीले पनि मतलब त्यो भत्ता खाने यति आज बैठक बस्यो यति भत्ता दिने यस्तो गर्ने भन्ने त्यो चलन हाम्रोमा अहिलेसम्म छैन र भविष्यमा पनि यस्तो नहोस् हामी यस्तो चाहन्छौँ। अब यसरी नै हामीले यसलाई अगाडि बढाउने हाम्रो प्रयास हो।
हजुर। अहिले गोरक्षनाथको विभिन्न किसिमका पूजाहरू हुन्छन्, रोटहरू सधैँ चढ्छन्।
हजुर।
त्यस्तो अवस्थामा नेपाल सरकारले र पशुपति क्षेत्र विकास कोषले कतिको सहयोग गरिरहेको छ?
त्यो हाम्रो यो गोरक्षनाथ यो राष्ट्रको मूल सम्पत्ति हो। गोरक्षनाथद्वारा नै यो आर्यको भूमि हो, रक्षा गरेको भूमि हो, संरक्षण गरेको भूमि हो।
हजुर
गोरक्ष राष्ट्र नै हो, गोरक्ष हिन्दू अधिराज्य नै हो यो राष्ट्र। जसले जे भने पनि, जसले जे गरे पनि, डलरमा बिके पनि, जसमा बिके पनि, व्यक्ति विशेषले जेसुकै गरून्, यो राष्ट्र गोरक्ष हिन्दू अधिराज्य हो।
हजुर
र यो यसको मतलब गोरक्षनाथको 4600 रोपनी गुठी थियो।
हजुर।
अहिले पछि यो उसले हाम्रा पूर्व क्षिप्रानाथ गुरुजीहरूलाई यता हेराफेरी गरेर अनि उनीहरूले बलपूर्वक के के गरे, त्यो गरेर अनि गुठी संस्थानले अमानत गर्यो।
अह
अनि त्यो अमानत गरिसकेपछि यो के भन्छन् राष्ट्रको अत्यन्तै कङ्गाल स्थितिमा छ। सबभन्दा तल्लो शून्य भन्दा पनि तलको अवस्थामा यसको यस्तो पूजाआजा पद्धतिको लागि चाहिने सम्पूर्ण सामग्रीहरू गर्नुपर्ने कर्महरूको लागि त्यस्ता कुराहरू अर्थहरू पुग्दैन।
हजुर
त्यो हामीलाई एकदम अप्ठ्यारो समस्या छ। अब अहिले हामी मतलब 15-20 जना आश्रममा सेवा गर्नेहरू, नगरा घन्टी आदि र सेवकहरू हुन्छन्, पुजारी हुन्छन्। त्यसको लागि जम्मा हामीलाई मतलब महिनाको 24,000 दिइन्छ। त्यसमध्ये खान्की भनेर 9,000 दिइन्छ। त्यसैमध्ये हामीलाई यो के भन्छन् यो नगरा घन्टी गर्नेलाई भनेर महिनाको 500 रुपियाँको दरले दिन्छ। आज जो 500 रुपियाँको एक कप चिया खाएर फाल्छन्।
हजुर
यस्तो किसिमको दुरअवस्था छ अहिलेको अवस्थालाई। यसलाई मतलब हाम्रो संस्थाले बुझिदिनुपर्छ यसको अवस्था किन यस्तो आयो, किन यो भयो भनेर यो यसका सम्पत्तिहरू किन हिनाभिना भए, किन लुटिए, किन यो मतलब यो अवस्थामा आइपुग्यो भनेर राज्यले विचार गर्नै पर्ने हुन्छ।
हजुर। अन्त्यमा आजका यी।